तपाईहरुले भर्खर हेर्नुभएको दृश्य मेरो जन्मस्थलको हो, जो सुदूरपश्चिमाञ्चलको डोटी जिल्लामा अवस्थित छ। यो गाउँको नाम तिखा हो, जहाँ मैले मेरो बाल्यावस्था बिताउनुको साथसाथै मेरो प्रारम्भिक शिक्षा हासिल गरेँ अनि उच्च शिक्षा हासिल गर्न काठमाडौँ हुँदै विदेशसम्म आएँ र अहिले लामो समयपछि म आफ्नो गाउँ फर्किएको छु। गाउँमा बिताएका रमाइला पल यो भिडियोमा उतार्ने कोसिस गरेको छु। आज मिति 2076 माघ 20 गते हो। आजको दिन साथीभाइसँग भेटेर हामी स्कुलमा हुँदा वनभोज र भ्रमण जाने ठाउँमा गएर वनभोज बनाएर बालापनका यादहरू ताजा गर्दै रमाइलो गर्ने निर्णय गर्यौँ। जुन ठाउँमा आज हामी जाँदैछौँ यो ठाउँ डोटीको एकदम प्रख्यात ठाउँ हो, जसको नाम मालिका मन्दिर हो, जसको आजभन्दा 1300-1400 वर्ष अघिदेखिको इतिहास रहेको छ, जसको बारेमा यस भिडियोमा म एकैछिनपछि विस्तृत रूपमा भन्नेछु। यो मालिका मन्दिर हो। यो मन्दिर समुद्री सतहदेखि लगभग 1500 देखि 1700 मिटरको उचाइमा रहेको मालिका पहाडको ठिक बीचमा अवस्थित छ। यो मन्दिर यो ठाउँमा बन्नुको कारण भन्नुभन्दा अगाडि डोटी राज्यको विषयमा केही भन्न चाहन्छु। डोटीमा आजभन्दा 1300-1400 वर्ष अगाडि डोटेली राजा निर शाहीले शासन गर्दथे। निर शाहीकै शासनकालका बेला मालिका माता उनको सपनामा प्रकट भई यो ठाउँमा उनको मन्दिर बनाए उनले हरेक युद्धमा विजय प्राप्त गर्ने कुरा सपनामा भनेपछि यहाँ यो मन्दिर बनाइएको थियो। यो मन्दिरको छेउमा एउटा ठुलो पानीको कुवा बनाइएको छ। यो कुवालाई ईटले बनाइएको रहेछ। डोटीमा अहिले पनि ईटले बनाएको घर पाउन गाह्रो पर्छ र आजभन्दा 1300-1400 वर्ष अगाडि यो कुवा ईटले बनाइएको रहेछ। यो अचम्म लाग्दो कुरा छ। जे भए पनि यो कुवामा पानी सेती नदीबाट बोकेर ल्याइन्थ्यो र वरिपरिका गाउँवासीहरूलाई पिउनको लागि वितरण गरिन्थ्यो। यो मन्दिर बनाइसकेपछि वर्षमा एकपटक राजा युद्धभन्दा अगाडि घोडसवार सहित यो मन्दिर दर्शन गर्ने गर्दथे र सबै युद्धहरूमा विजय प्राप्त गर्ने गर्दथे। निर शाहीपछि उनका छोरा अर्जुन शाहीले डोटीमा राज्य गरे। त्यति बेला यो तिखा गाउँलाई तिखा गढी भनेर भनिन्थ्यो। यो मन्दिरमा अहिले पनि दर्शनार्थीहरू वर्षेनी आउने गर्दछन्। यहाँ आएर भाकल गरे मनले चाहेको कुरा पुरा हुने यहाँका मानिसको विश्वास रहेको छ। केही समय यो मन्दिर परिक्रमा गरेपछि हामी तलतिर झर्यौँ र वनभोज मनाउँदै रमाइलो कुराकानी गर्दै समय बितायौँ।
मान्छे माथिदेखि लिएर
अस्ति खड्के दाइका चेला नुहारी निका।